सो काबेली कटेर ताप्लेजुङ पुग्ने बित्तिकै सबभन्दा पहिला मैले नोटिस गरेको भनेको त्यहाँको बाटो,
हो, अब ताप्लेजुङ आयौँ होइन।
जुन चाहिँ एकदम सानो साँगुरो अनि एकान्त अनि घुम्ती नै घुम्ती थियो कि चम्पा फुलहरूले चाहिँ त्यो बाटो यस्तो मग्न बनाएको थियो।
यो आमामामा चम्पा फुल कति हो।
मलाई चाहिँ बबालाई लागिरहेको थियो। एक्कासी चाहिँ मेरो नजर पारी देब्रेपट्टिको डाँडामा पुग्यो, जुन चाहिँ कच्ची बाटो बनेको रहेछ।
पारीको बाटो चाहिँ दामी रहेछ क्या, कस्तो दामी देखिएको।
पानी पनि पर्न लाग्थ्यो अनि बिचमा गएर रेनकोट ओढ्ने क्रममा चाहिँ त्यहाँ दाजुहरूलाई चाहिँ सोधेँ, जुन चाहिँ तमोर कोरिडोर रहेछ। एक्कासी ताप्लेजुङमा गएर बल्ल थाहा भयो कि ताप्लेजुङ बन्द छ भनेर।
बन्द छ नि सर, आज त बन्द हो नि।
हजुर, तैपनि केही समय कुरेर अनि आफूले यात्राको सङ्घर्षहरू सुनाइसके पछाडि आफ्नै रिस्कमा जानु भनेर चाहिँ जान दिनुभयो।
राति किन यात्रा गर्नु, भरे भरोसा हुँदैन होइन, बन्द
तपाईँ अहिले जानुहोस् होइन, भरे के भयो भने रिस्क तपाईँ आफै लिनुहोस्, जानुहोस् ल।
रिक्स हो, रिक्स हुन्छ भन्नु खोजेको।
ल जानुहोस्, केही भयो भने तपाईँ आफै रिस्क लिनुहोस्, हामीसँग चाहिँ नआउनुहोस्, ल जानुहोस् ल।